अगाडिपट्टि हो त काठमा चाहिँ भयो जस्तो लाग्छ जहाँसम्म। थाहै पाएको छैन हामीले आएको। यसको रानी त बिचमा होला कि। यसरी तयारी गर्दैछौँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ बी हन्टिङ ह्याट भन्छ यसलाई। ओहो ल ल
मात्ने तल होइन, यो फुक्न हुन्न है। बस्नुको लागि चाकाको लागि फ्रेम हुन्छ, यसरी चाका लाउनु पर्छ त्यहाँ। यो आधुनिक घार हो कि मुडी घारमा त्यस्तो हुँदैन।
फेरि यो चिनी चाहिँ सबैतिर लगाउनुपर्छ।
लगाउने भन्दा नि अझै बाक्लो हुनुपर्छ। यो फ्रेममा गुलियो लगाइदिने, यो बस्दाखेरि गुलियो हुनु पऱ्यो नि।
उड्यो उड्यो उड्यो, ल लगाइदिउँ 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 लगाइदिउँ। हो उड्यो त।
पमिला उन्ने खाले हुन्छ नि लामो क्या, त्यत्रै हुन्छ ठ्याक्कै। होममेड यस्तो तयार गरेको।
ल
बसेन अल्छी गरेर सुत्नेलाई सिपाही हुँदो रहेछ, त्यसले दुइटाले चारजनाले समातेर ल्याएर फाल्छ। त्यो हेर्नु भने दिनमा एक घन्टा हेर्नु रियल हो।
यिनीहरूकै निस्किने हो कि अर्कै?
यिनीहरूकै प्रजाति कालोमा हुन्छन् फेरि कलर पनि फरक हुन्छ।
त्यो त भाले होइन त।
प्योरमा भने यो ल हेर्नु हनी भन्छ।
कस्तो ठ्याक्कै निकाल्न सक्नु भएको हामी निकाल्दा त यार पहिला पहिला त खाली।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू हनी हन्टिङको लागि चाहिँ हिँडेका छौँ। यहाँ चाहिँ बनमौरी छ अरे भन्ने चाहिँ सुनेका थियौँ हामीले, अनि त्यही सुनेको आधारमा चाहिँ हामीहरू हिँडेका छौँ। कहाँनिर भनेर चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन, अब त्यो चाहिँ हामीले अब पत्ता लगाउनु पर्ने हुन्छ साथीहरू। अब भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। बनमौरीको मह चाहिँ एकदम स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हुन्छ, त्यसैले हामीले तयारीसहित हिँडेका छौँ। टोपी त्यहाँ झोलामा देख्न सक्नुहुन्छ, टोपी पनि लिएका छौँ। बी हन्टिङ ह्याट भन्छ त्यसलाई चाहिँ। अब अलिकति छ बाटो, सायद त्यहाँबाट अलिकति पल्तिरपट्टि हेर्नुपर्ने हुन्छ हामीले। ल साथीहरू, हामी चाहिँ उहाँ तलबाट देख्न सक्नुहुन्छ, कोरिडोरको बाटो चाहिँ उहाँ तल छ, त्यहाँबाट यति माथि आइसकेका छौँ। अनि त्यस पछाडि यहाँ तपाईँको अगाडिपट्टि हो त काठमा चाहिँ भयो जस्तो लाग्छ जहाँसम्म, तर छ कि छैन एक्ज्याक्ट हेरौँ है त। खै छैन जस्तो लाग्छ मलाई त्यहाँ त यार,
केटाहरू पानी लिएर आउँछ
रहेछ।
सुकमाथि खोला भन्ने के, त्यहाँबाट पानी ल्याइन्छ।
अँ
ए यहाँ त काठमा निकाल्नु मौरी जति लैदिनु भयो यार,
ल साथीहरू देख्न सक्नुहुन्छ बनमौरी। म चाहिँ हजुरहरूलाई अलिकति नजिकबाट देखाउँछु है, अलिक बिस्तारै बिस्तारै गएर हेर्दै गर्नु होला। यसको रानी त बिचमा होला कि
मासतिरै रहेछ यार। अझ त्यहाँ माथि कति छ भन्ने हो, कस्तो हुन्छ भन्दा यसमध्ये के भन्छ रानो मौनी भन्ने हुन्छ, मेन राजा रानी भन्छ नि, त्यो रानो लैयो भने थोरै लग्यो भने केही हुन्न।
यो निकाल्नु।
अब यत्रो मौरी निकाल्ने लास्टमा रानो यहीँ छोडियो भने यो त्यो मौरी फर्केर आउँछ। हामी जति टाढा लगे पनि हामीलाई अर्थ हुन्न, बस्दैन कि अरू।
यहीँ फेरि चिन्छ फेरि यहाँ हुनुलाई। त्यो रानो चिन्नु पऱ्यो नि त्यसो भए। बी हन्टिङ ह्याट लगाएर साथीहरू अब चाहिँ हामीहरूले रानो कहाँनिर छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यस पछाडि हामी चाहिँ मौरी लान्छौँ है त, हेर्दै गर्नु होला। ल साथीहरू, यहाँ चाहिँ अब म हन्टिङ भइसकेको रहेछ, त्यही भएर हामी चाहिँ अब मौरी भए पनि लानको लागि यसरी तयारी गर्दैछौँ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बी हन्टिङ ह्याट भन्छ यसलाई। अनि चाहिँ सरले अब ग्लोभ्स लगाउनु हुन्छ, आफू सेफ भएर सेफ तरिकाले चाहिँ अब हामीले मौरीको रानो पत्ता लगाएर त्यस पछाडि लिएर जानुपर्ने हुन्छ। बी हन्टिङ यतातिर आउँछ कि भन्नुपर्ने उडेर यार, नारा आयो भने त भाग्नुपर्ने हुन्छ त। उड्यो उड्यो, ओहो टन्नै बसिरहेको साथीहरू, देख्न सक्नुहुन्छ, उड्यो त। ल जे होस् हातमा ग्लोभ्स अनि त्यस पछाडि यो बी हन्टिङ ह्याट भइसके पछाडि चाहिँ एकदम इजी हुँदो रहेछ यो मौरी सम्बन्धी कामहरू गर्नको लागि।
यसो भयो, त्यहाँ एउटा गुट रहेछ, त्यो निकाल्यो भनेपछि रानो यहीँ छ।
ल अब चाहिँ यो टुप्पालाई टप्प लगाएर बाँध्नुपर्छ।
त्यस पछाडि हामी चाहिँ अब घरको घारमा लगेर छोड्छौँ त्यसलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। हामी चाहिँ अब घारमा कसरी लगाएर हाल्छौँ त्यो पनि यही भिडियोमा आउनेछ। ल अब चाहिँ माथि बाँधौँ न कसरी। ओहो गरे।
म त के थाप्नु त।
फाइनली साथीहरू देख्न सक्नुहुन्छ मेरो हातमा मौरीको पोको आइसकेको छ, देख्न सक्नुहुन्छ।
अब चाहिँ हामीले घर गएर कसरी राख्ने भनेर देखाउँछौँ है।
अब चाहिँ हामीले घर लिएर गएर त्यस पछाडि घरमा राख्छौँ होइन अझै हामीले।
घरमा राख्छौँ।
ल ल साथीहरू ल लागौँ।
राखेको पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने मौरी कसरी गर्ने भन्ने कुरा हुन्छ।
चेपीलाई ल जाउँ लागौँ। अब यो खोलाको पानी त पुरै सुकेछ त यार, खडेरी लाग्यो। आज बिहान त हल्का पानी परेको थियो अलिअलि। मौसम चाहिँ सही सफा बनाइदियोस् बिहानको पानीले चाहिँ, सही भयो। आकाश पनि यस्तो सफा छ यार, राति पनि पानी नआउने हो रात त यार, बिजोग भयो। खरेनी वन पनि राम्रोसँग देखिँदैछ साथीहरू, देख्न सक्नुहुन्छ खरेनी वन हो यहाँनिर।
ल फाइनली अब हामी चाहिँ घर निस्कन्छौँ। घर गएर तपाईँहरूलाई हो यति माथि समात्ने तल होइन, हो यो फुक्न हुन्न है।
खै यो मौसम आउँछ। ल ल ल
छिटो छिटो गएर तपाईँहरूलाई त्यहाँ राखेर आजको यो हामीले निकालेको मह पनि छ यहाँ चाका, त्यो चाकासहित देखाउँछौँ तपाईँहरूलाई।
ल जाउँ। निसा सेयर मर्ने भन्नु पऱ्यो मौरी यार, यस्तो बाफिए बाफिए जस्तो लाग्छ गर्मी त। ल जाउँ।
अनि जति सक्दो छिटो घर गएर यसलाई घारमा राख्नु सक्नु।
ल अब चाहिँ हामीले मौरीलाई घरमा राख्नुपर्ने हुन्छ साथीहरू। ल म चाहिँ बाख्राकोट रामपुरको भ्यू।
आज हो त पिँढिया हो त राख्नु पऱ्यो, भोलि बस्छ कि नै भन्ने कुरा हो।
छेक्ने कुरो राजालाई छेक्ने।
अँ क्या
रानोलाई छेक्नु पऱ्यो।
त्यो छेक्ने कुरो छ कि छैन?
ल घार पनि आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ यो घारमा राख्नुपर्ने हुन्छ।
यो माथिल्लो कभर हो, यसलाई चाहिँ तल्लो फेरौँ पहिला, पछि चाहिँ यसमा एड गरिदिन्छ कि अर्को ट्याक्क। अनि यो चाहिँ मौरी बस्नको लागि चाकाको लागि फ्रेम हुन्छ, यसरी चाका लाउनु प्रत्येकमा। यो आधुनिक घार हो कि मुढी घारमा त्यस्तो हुँदैन। साङ्ले थियो र यो चाहिँ राख्नुभन्दा पहिला पुरै सफा गर्नुपर्छ, कति ठुलो साङ्ले रहेछ, यिनीहरू डिस्टर्ब गर्छ।
कमिला साइला साइला भन्ने लाग्छ।
मम्मी मम्मी
मम्मी
त्यहाँ चिनी ल्याउनु त एउटा उमा कता गयो यार, कटौरा र चिनी के। यो चिनीलाई चास्नी भन्छ,
चिनी
भएन नि त्यति
चिनीले भनेपछि पानी लिइरहेको यार।
कति चाहिन्छ र त्यही हाल्नु
भाइ कन्फ्युज भयो कि भिडियो बनाएको।
यसलाई चाहिँ सुरुमा खाना हुन्न नि त, यो त नयाँ ठाउँमा आएको नि त, यसमा गुलियोहरू प्रत्येक यो उमा बारहरूमा लगाइदिनुपर्छ नि त। त्यो भयो भने यो बस्ने वातावरण बन्छ कि।
त्यही भुल्न सक्छ नि त मजाले।
यो सबै यो भुल्नु पऱ्यो। अब अँधेरो यिनीहरू चर्न जानु त सक्दैन।
हजुर, त्यसलाई त पछि राख्नु।
तातो पानी हो कि खास,
पनि छैन।
तातो पानी यति त कितले हाल्छ हुन्छ परेन, ढिलो भइगयो। फेरिमा गुलियो लगाइदिने, यो बस्दाखेरि गुलियो हुनु पऱ्यो नि खाने खाना र अनि यसले हस् यिनीहरू त गुलियो चिज खोज्छ फेरि, बस्नलाई बेस्ट मान्छ आफ्नो घरलाई।
यो मौरी राम्रोसँग बस्यो भने त्यस पछाडि लगभग कति महिनामा चाहिँ यो रेडी हुन्छ होला यो?
यो 3 महिनामा हजुरको 2-4 महिना मह निकाल्न पाइन्छ। एक महिनाको यो चाहिँ तल्लो फेरामा यो पुरै भरिन्छ, यो भरिपछि निकाल्न पाइन्न।
अनि यो सबै भरिन्छ कि कस्तो?
यो माथि अर्को डब्बा हाल्ने हो, त्यो डब्बा भरेपछि बल्ल निकाल्ने हो।
ए त्यस्तो हो।
अनि एउटा ढाक्ने कुरो उसले त कान्छ।
अब चाहिँ मौरी राख्नुपर्ने हुन्छ हामीले घरमा।
म चाहिँ त्यही भएर अलिकति टाढा टाढा छु, किनभने मसँग अब सेफ्टी लगाएको छैन मैले, भएन।
भनेपछि एकछिन हेलमेट निकाल्न भएन।
तल मेरो झोलामा छ, तल झोलामा छ हो, त्यो
कहाँबाट ल्याइयो?
यो उता खुमराङबाट
हेर त्यहाँ किन्नु थियो, किन्नु थियो अरे हो, त्यो
किनेर
काठभित्र रहेछ।
झोलामा छ हो, झ्याल हालेर
हो भुइँ गरेको यार। यो त अलिअलि त बाहिर पनि उठ्छ होला अब।
उड्छ।
कहाँ
उडिसक्यो
भनेपछि अनुभवी मान्छे हो।
रहेछ। उड्यो उड्यो उड्यो, ल लगाइदिउँ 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 लगाइदिउँ। हो उड्यो त, आधै बाहिर उड्यो जस्तो लाग्यो मलाई त यार।
यसरी चाहिँ हामीले त्यहाँ उस हालिदियो कि भन्ने कुरा हुन्छ। यो पुरै निस्किन्छ नि, तर मेन के भन्छ भने रानो रानी मौरी चाहिँ भित्र
रानो चाहिँ भित्र हुनु पऱ्यो क्या,
रानी
भयो भने हामीले यदि छोपेर ल्याइएछ भने उनीहरू बस्न सक्छ।
रानी मौरी। रानो त भित्रै बस्छ होला सायद।
त्यति परको नै आउँछ त,
कस्तो
त्यहाँ छोडेको उहाँ परको आउँछ, यहाँ
रानो छ भने छोडिए पनि केही हुन्न,
जति पनि आउँछ, जहाँ जति टाढा भयो।
आउँछ। यो त हजुर दिनको 10 किलोमिटरभन्दा पर वासस्थान खोज्दै खाना खोज्दै जाने हो।
यतातिर साइडतिर डल्लो परेर बसेको त फेरि अगाडिपट्टि।
कता यो
त्यो त उडेको थिएँ बसेको होला, उडेको बसेको उड्नलाई तयार।
एकछिन यिनीहरूलाई बाँधेर
अगाडिपट्टिको लागि खै त फेरि यसको लागि गेट।
यो यसको नयाँ मौरी लिएर आउँदाखेरिलाई त्यो गेट भनेको के चाहिँ हो कि हामीले बाँधेर राख्यौँ भने जस्तै।
देखाइदियो।
त्यो चाहिँ अहिले मसँग एभाइलेबल नभएको कारणले मैले आफूले होममेड यस्तो तयार गरेको।
ल सही।
एउटा एउटा मौरी छिर्नु यो पाल त अब धेरै जति धेरै भयो उति जान आउन ठिक हुन्छ नि।
कति धेरै त पुवाल फेरि? ए सजिलो हुन्छ नि।
जस्तै यहाँ सिँगै निक्लिनु पायो के अरे, उनीहरू सबै काम गर्नु जानलाई भ्यायो होला। मौरी भनेको विश्वमा सबभन्दा के भन्छ अर्को जाँगरिलो जीवमध्ये 10 थाहा छैन होला।
10 किलोमिटर टाढासम्म पुग्छ अरे त यो त। अनि
अब त बस्नु पाएन, अब त्यो आफ्नो काम गर्न थालिसक्यो।
यो त म ल्याउन
थाल पठाइहाल्ने हो, यहाँभित्र रानी हुन्छ त्यो बसेन अल्छी गरेर सुत्नेलाई सिपाही हुँदो रहेछ, त्यसले दुइटाले चारजनाले समातेर ल्याएर फाल्छ। त्यो हेर्नुमा दिनमा 1 घन्टा हेर्नु रियल हो। कुनै कुनै अल्छी हुन्छ नि त मान्छे पनि, त्यसलाई निकालेर यसो ढुलकुटी पराएर फालिदिन्छ क्या, ढुलकुटी पराएर फालिदिन्छ। त्यो थपक्क बसेर खाने यहाँ पाइँदै पाइँदैन।
त्यहाँ भने सिपाहीले त्यो
सिपाहीहरू छुट्टै हुन्छ। अनि मौरी हो, यसको फेरि दुश्मनहरू हुन्छ, सुन्नु न, यसको दुश्मनहरू कस्तो हुन्छ भन्दा जस्तो अरिङ्गाल आएर यो खान्छन्, एक्लै सकेन भने बाहिर 10-20 जना सिपाही यहाँ बाहिर राख्ने।
पुलिस भनौँ न,
यस्तो
ए सिपाही भने ए
मौरीको त यो त
यसको मौरीको हिस्ट्री त अन्त यति ठुलो छ, यति ठुलो छ।
सिपाही भन्नाले कस्तो
सिपाही भनेको अब यहाँबाट कुनै भर्खर वयस्क बच्चाहरू हुन्छ, तिनीहरू काम गर्न सक्दैन, तिनीहरूलाई ल्याएर खुवाउन खाउने, अनि सिपाहीहरूले फेरि त्यहाँको बडीगार्ड।
होइन, सिपाही भने कस्तो खालको हुन्छ त?
सिपाही भनेको यिनीहरूकै प्रजाति कालोमा हुन्छन्, फेरि कलर पनि फरक हुन्छ।
यिनीहरूमै निस्किने हो कि अर्कै? त्यो त भाले होइन त, भाले।
भालेर अलिकति पोथी भए पनि त्यहाँ अलिकति एजेड होला क्या, अनुभवी होला, डर आउँदाखेरि त हजुर अरिङ्गाललाई भुनभुन्याउनु सक्नु पऱ्यो नि, त्यो घरिघरि भुन्न भुन्न यिनीहरू पखेटा गर्छन् अल्छी।
सबभन्दा अल्छी यिनीहरूको भाले मौरी भनेको होइन?
त्यो दुइटा खन्नु सेरो नोरा र अर्को के हो भन्ने दुइटा हुन्छ, त्यो मध्ये यो कुन प्रजाति मलाई ठ्याक्कै थाहा भएन नि त।
होइन कि त्यो जस्तो कि त्यो कुनै चाहिँ त्यो भाले मौरी भन्यो भने खिल पनि नभएको
भाले र उस चाहिँ रानी चाहिँ भित्र बस्ने हो, अरू चाहिँ बाहिर।
त्यो बन्द
यसलाई हामी जति चलाए पनि टोक्दैन। बाइचान्स कुनै एउटा रिसिएर मलाई टोक्यो,
टोक्दैन छ क्या।
एउटा मऱ्यो भने चाहिँ
एउटाले मलाई टोक्यो भने फेरि सबै आउँछ।
एउटालाई केही भएपछि मात्रै त्यो बास्ना छोड्दछ अरे कि त्यसले।
त्यस्तो होइन कि मैले 7-8 चोटि चलाइरहने केही गरेन, अब केही गर्नु यो पनि लगाएको थिएन कि, यसो निकालेँ यहाँ टोक्यो अर्को जानै दिएन क्या।
ए त्यसलाई गमलाहरू पिक्नु पऱ्यो, नभए टेप लाएर भयो भने।
एकछिनलाई
ल अब चाहिँ हामीले रानो नभागोस् भनेर यस्तो किसिमको गेट बनाइएछ
बाबुको नाम के अरे?
भन्देऊ त के आइछ
एकछिनलाई
एकछिनको लागि।
भन्देऊ त।
यसलाई चाहिँ यहाँ टाँस्नु पर्ने हुन्छ, तर टाँस्ने पो कसरी हो?
सक्षम
छिर्दो रहेछ मजाले,
सचिन
ए छिर्यो नि त।
भुटुङ टुङ छिरे त। ल
हो यिनीहरू त छिर्नु पऱ्यो नि, भन्न खोजेको मेन ठुलो छ नि, त्यो छिर्नु भएन क्या।
ठुलोलाई रोक्छ होला,
अँ अहिले छिर्यो, दुईवटा ढुङ्गा ल्याएर साइड साइडमा टालिदिन्छु है।
ठुलो त ठुलै हुन्छ होइन।
ए खान्छ पहिला बाख्रा थुल त।
कति मजाले मिलायो, कति मजाले मिलाएको त नि, अन्त ठ्याक्कै सिक्नु हो क्या हो?
यस्तो मौरी झ्याइँ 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 गरेको तर एउटा पनि टोकेको छैन यार। नापे खाने क्या एउटा मौरी छोपेर, एउटा चाहिँ ठुलो भयो कि
हजुर हो र, ठुलो भएको कुन हो हेर्नु,
ठुलो होइन, ठिक्कै निस्कियो, मुस्किलले निस्किरहेको।
एकदम दुःख हुन्छ नि त। यो ढुङ्गा त हजुर सार्दैन होला नि, ढुङ्गा सर्नु भएन क्या।
सर्दैन होला।
त्यो धकल्न सक्नु सक्नु।
ए तिन टाढा मात्र निस्किनु भयो लास्टमा नि त।
हो र, तिमीहरू यता बस्नु केही भएन, अहिले फेरि ऊ हुन्छ।
साथीहरू अब चाहिँ हामीले मौरी पनि लिएर आएर यहाँ घरमा राखिसकियो। टन्नै रहेछ यहाँ त यार, राखिसक्नु
चारवटा त बट्टा भरेर राखेको छु। यो मार्केट प्राइस भनेको हजुरको 1500 पर्छ, गाउँमा त 1000-1200 हो, बिक्रीमा ठ्याक्कै 1500 हो।
बिक्रीमा छ कि छैन भन्नु होइन कि बिक्रीमा उपलब्ध छ कि छैन?
चारवटा काठमाडौँ पठाइदिएँ कि हिजो, यो नजिकबाट देखाउनु।
कसैलाई मह चाहियो भने
यो मह चाहियो भने त अहिले चाहिँ मैले त्यस्तो व्यावसायिक रूपमा छैन, यो अनुभवलाई मात्रै।
होइन कि कसैलाई चाहिहाल्यो भने बिक्रीमा छ कि छैन भने
प्योर मह भनेको यो ल हेर्नु हनी भन्छ
कस्तो ठ्याक्कै निकाल्न सक्नु भएको हामी निकाल्दा त यार पहिला पहिला त त्यो खारीको भाँडो त्यो बट्टा मात्रै भरिएको हुन्थ्यो हो कि होइन?
यो चाकासहित खाँदाखेरि तपाईँलाई अनुभव गर्नु। राख्नु त त्यो कान्छ त्यो धबा त बाख्रा दबा न, हेर त बस।
साथमा अर्ग्यानिक मह। यो त बहुत शरीरलाई लास्टै हिट गर्दो रहेछ यार महले, होइन राजेश?
हेर न हेर न हेर न, देख्यौ?
मैले पनि अस्ति भर्खर खाएको मह यार।
कस्तो मिठो खाने अन्त अर्ग्यानिक प्योर गाउँको
गुलियो हुँदो रहेछ हौ।
गुलियो हुने।
होइन।
फाइनल साथीहरू हामीले मौरीलाई घारमा ल्याएर राखिसकेको छौँ, यस्तो देखिन सक्नुहुन्छ।
दिनमा दुई भूमिमा तलसम्म
अनि यो रानो नभएको छ भने यसरी अब गेट पनि बनाएर राखिसकेको छ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै भ्लगको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
ए मलाई पोख्छ क्या।
हस् त धन्यवाद। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ।